दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सज्जनवृन्द। त 2082 साल जेठ महिनाको 13 गते मंगलबारको दिन रहेको छ। यस दिनमा शनि जयन्तीको पावन अवसर तपाई हामी सबैलाई प्राप्ति भएको छ सज्जनवृन्द। जसलाई शनिको कुदृष्टि परेको छ या तपाईको चाहिँ कुण्डलीमा अशुभ स्थितिमा शनि छन् भनेपछि शनिलाई प्रसन्न गर्ने दिन रहेको छ यो दिन सज्जनवृन्द। शनि देवताको पूजा आराधनाले अत्यन्त लाभकारक हुने गर्दछ हर क्षेत्रमा, चाहे हजुरको फाइनेन्सियल क्षेत्र होस् या व्यापार व्यवसाय होस् या दाम्पत्य जीवनको कुनै प्रब्लम इस्यु होस् सज्जनबिन, हर क्षेत्रमा शनिले प्रभाव नपार्ने ठाउँ कहीँ पनि छैन सज्जनबिन। देवाधिदेव महादेवलाई पनि छोडेनन् शनिले, त्यस्तो ग्रह हुन्। त शनि कर्मकारक ग्रह रहेका छन् सज्जनबिन। शनिको छाया ग्रह राहु रहेको छ। यहाँनिर जब शनिलाई प्रसन्न गरिन्छ तब अन्य ग्रहहरू पनि शुभकारक यसै बन्दछन् सज्जनबिन र हामीलाई फलित गराउँदछन्। त यस पावन दिनमा हजुरहरूले बिहान मर्निङ समयमा एकदमै सकभर ब्रह्म मुहुर्तमा उठ्नुहोस् यस दिनमा, या त सूर्य उदाउनुभन्दा पहिले नै उठिसक्नु होला सज्जनबिन, बिन्ती छ। जसलाई शनिको दशा, शनिको first step, second step, third step चलिराखेको छ उहाँहरूले त जरुर गर्नुहोला सज्जनबिन। नुहाई धुवाई स्नान पवित्र गर्नुहोस् सर्वप्रथम पहिलो कार्य। नुहाउँदाखेरि नबोल्नुहोस्, एकदम सुटुक्कसँग गएर नुहाउनुहोस्। हजुरहरूले सकिन्छ भने यस दिनमा विशेष गरिकन नुहाई धुवाई स्नान गरिसकेपछि थोरै हवनको जुन तिलक हुन्छ त्यो तिलक आफ्नो निधारमा लगाउनुहोस् थर्ड आईमा सज्जनले। र साथसाथमा आफ्नो दैनिक पूजा गर्ने जुन गर्नुभएको छ, दीपक, कलश, गणेश, पाञ्चायन देवता सबैको पूजा आजा गर्नुहोस्। सूर्य भगवानलाई अर्घ चढाउनुहोस्, सन्ध्या या गायत्री मन्त्रको जप पनि गर्नुहोस्। र साथसाथमा विशेष गरिकन भनेको हजुरहरूले यस दिनमा नभुलिकन गर्नुपर्ने कर्म मैले बताउँदैछु, जसले शनि देवताको कृपा जीवनभर रहनेछ सज्जनबिन। यो यति महत्त्वपूर्ण दिन रहेको छ। शनि देवताको कृपा, शनि देवताको आशीर्वाद प्राप्तिका लागि एकदमै महत्त्वपूर्ण दिन रहेको छ। जस्तो सुकै अवस्थामा कुण्डलीमा तपाईँको चाहिँ शनिको नराम्रो इफेक्ट परेको भए पनि हजुरहरूले जरुर गर्नुहोला, भाग्यमा वृद्धि अवश्य पनि रहनेछ। यहाँनिर त गर्नुपर्ने कार्य के हो त त्यो बताउँदैछु सुरुवातबाटै। पाञ्चायन देवताको पूजन गरिसकेपछि हजुरले एउटा दीपक जलाउनुहोस् शनिका निमित्तमा। सबैलाई अब नजिकमा तपाईँको चाहिँ गङ्गाजी छन् भने त गङ्गाजी स्नान या गङ्गा जल घरमै छ भनेपछि त्यसको छिटा पनि सबैतिर तपाईँको चाहिँ पारिदिनुहोस्, अभिषेक गरिदिनुहोस्, जुन पवित्रता तपाईँको चाहिँ स्थिति रहन्छ। र साथसाथमा विशेष गरिकन भाग्यलाई मजबुत तुल्याउनका लागि यहाँनिर गर्नुपर्ने कुरा छ, हजुरले एउटा दीपक जलाइदिनुहोस् अवश्य पनि यस दिनमा। शनि भनेका कर्मकारक ग्रह हुन् सज्जनविद। कर्मको फल शनिले दिएरै छोड्छन्, अरू ग्रहले दिउन् चाहे नदिउन्, शनि त्यस्तो ग्रह हो। शनिले लुकाउने छुपाउने केही पनि छैन। शनिले हजुरमाथि कसैले शत्रु लागेको छ, ऋण लागेको छ या बाधा अप्ठ्यारो पारेको छ, जस्तो सुकै सङ्कटबाट पनि मुक्ति दिने ग्रह हो सज्जनबिन शनि सज्जन। त एउटा दीपक जलाउनुहोस्, एउटा पवित्र आसनमाथि बस्नुहोस् र साथसाथमा हजुरले शनिका निमित्तमा कालो फुल, कालो तिल अनिवार्य लिनुहोला पूजाका लागि, र तोरीको तेल पनि। तोरीको तेलमा दुबो राख्न सक्नुहुन्छ सज्जनबिन। दुबो राहुलाई अत्यन्त मनपर्ने गर्दछ र भगवान गणेशलाई पनि अत्यन्त मन पर्ने गर्दछ। साथसाथमा यहाँनिर त्यो जुन दुबो हुन्छ त्यो दुबोले हजुरले तेलको धारा लगाउन सक्नुहुन्छ। तेलले स्नान गराउनुहोस् शनिको मूर्ति या शनिको प्रतिमा या एउटा सुपारी मात्र किन नराख्नुहोस् या एउटा कोही फलामको चिज मात्र, किनकि श्रद्धा नै हो सज्जनबिन भगवानले ग्रहण गर्ने चिज भनेको। श्रद्धा, भक्ति, हजुरको विश्वासलाई तपाईँको चाहिँ प्रगाढ बनाउनुहुन्छ भगवानले, ग्रहले। त यहाँनिर एउटा दीपक जलाइसके पश्चात हजुरहरूले शनिको विधि विधानले पूजा गर्नुहोस्। पूजा गरिसके पश्चात सबै चिजले अर्पण गर्नुहोस्। तेलको धारा दिनुहोस्, तेल अर्पण गर्नुहोस्, कालो तिल अर्पण गर्नुहोस्। त्यसपछिबाट तपाईँको चाहिँ शनिका सकिन्छ 108 नाम, 12 नाम जति सकिन्छ हजुरले गर्नुहोस्। मन्त्र पनि भन्छु मैले, रुद्राक्षको मालाद्वारा जप गर्नुहोला। ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः। यो महामन्त्रको जप जति सकिन्छ गर्नुहोस् यस दिनमा। शनिको कृपाले हजुरहरूको सन्तान क्षेत्र, पारिवारिक मामला, दाम्पत्य जीवन, रियल इस्टेटका कुरा, जग्गा जमिन, घरेडी, घर, अन्य क्षेत्रमा परेको नकारात्मक ऊर्जा, नकारात्मक प्रभाव या कुनै पनि त्यस सम्बन्धीका कामहरू बनेका छैनन् या व्यापार व्यवसाय बिजनेसमा जहिले पनि बाधा घाटाको स्थिति बनिरहन्छ भनेपछि हजुरहरूले यो विधि गर्नुहोला। र साथमा जसको हेल्थ इस्यु, स्वास्थ्य सम्बन्धी प्रब्लमले सधैँ ग्रसित बनाइरहन्छ, सधैँ ऐया र आछु भइरहन्छ, त त्यस्ता व्यक्तित्वहरूले पनि जरुर गर्नुहोला। यो शनि देवताको पूजा आज शनिको उत्सव मनाउने दिन रहेको छ। हजुरहरूले नभुलिकन, नडराइकन, नतर्सिकन अनिवार्य गर्नुहोला। कतिलाई त शनि भन्ने बित्तिकै डर लाग्छ, घरमा पूजा गर्न हुन्छ कि हुन्न, या तपाईँको चाहिँ चित्र राख्न हुन्छ कि हुन्न भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। घरमा राख्नुहोस् मैले भनेको छैन, आजको दिनमा विशेष पूजा आराधना गरिदिनुहोस् शनिका निमित्तमा है। र हजुरलाई अप्ठ्यारो लाग्छ, बाधा लाग्छ भनेपछि शनिको फोटो राखेर पनि पूजा गर्नुहोस्, तर पूजा गरिसके पश्चातको कुरा बताउँदैछु। अब कुनै नदी किनारामा लिएर अर्पण राखिदिन सक्नुहुन्छ, एउटा दीपक जलाएर, या नदीमा सेलाइदिन सक्नुहुन्छ। हजुरहरूलाई शनिले कोही एक जन्ममा होइन सज्जनबिन, जन्मौँ जन्मसम्म दुःख, दरिद्रता, कष्ट, भयबाट मुक्त अवश्य पनि दिनेछ। किनकि शनिले नै यो ठुल्ठुला दीर्घकालीन रोग, बाधा, शनि राहु केतुको प्रभाव, चन्द्रमा ड्यामेज, या मङ्गलको अशान्ति, कुनै पनि प्रकारको तपाईँको चाहिँ ग्रह दोष बाधालाई जब एक शनि खुसी हुन्छन् सज्जनबिन, शनि सँगसँगै अर्को ग्रह खुसी हुन्छ त यहाँनिर शुभकारक भनिदिन्छ, भाग्यमा उदय, हजुरहरूको सौभाग्यशाली बनाइदिन्छ व्यक्तिलाई। र साथसाथमा विशेष गरिकन नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। यो शनि देवताको यो महामन्त्रको पनि जप गर्नुहोला, जुन पुराणबाट साभार गरिएको मन्त्र। त यहाँनिर वैदिक तान्त्रिक जुन विधि आउँछ हजुरलाई त्यही विधिबाट गर्नुहोस्। यदि कुनै पनि विधि आउन्न, विधान आउन्न, मन्त्र आउन्न भने पनि श्रद्धा भक्तिका साथमा हातमा कालो फुल लिनुहोस्, कालो तिल लिनुहोस् एक मुठी जति, हे शनि देवता नमस्कार गर्नुहोस् 10 आङ्ला जोडेर, किनकि हजुरको श्रद्धा, हजुरको भक्तिलाई ग्रहण गर्ने हो सज्जनबिन, कुनै पनि देवताले, कुनै पनि ग्रहले सज्जनबिन। यहाँ करोडौँ रुपियाँको तपाईँको चाहिँ कोही कुरा छैन, हजुरको श्रद्धा भक्ति प्रेमको भोको हुनुहुन्छ भगवान। त यहाँनिर हजुरले यसरीकन 10 आङ्ला जोडेर कालो फुल, निलो फुल या कुनै पनि चिज लिएर हजुरले शुद्ध भावलाई आफ्नो अन्तस्करण, अन्तस हृदयलाई तपाईँको चाहिँ पवित्र तुल्याइकन, हे शनि देवता मेरो कुण्डलीमा भएका आफ्नो नाम सम्झिनुहोस्, राशिको नाम या आफ्नो राशि सम्झिनुहोस्। कुण्डलीमा कुनै त्यस्तो दोष बनेको छ, कुनै त्यस्तो बाधा बनेको छ, कुनै व्यवधान बनेको छ भनेपछि यसलाई हटाइदिनु होला भगवान, यसलाई शान्ति गरिदिनु होला भनेर श्रद्धा भक्ति प्रेमका साथमा दिएको एक थोपा जलले पनि भगवानले तपाईँको चाहिँ कृपा वर्षाउनुहुन्छ अरे सज्जन, यदि शुद्ध भावनाले गरियो भने। त्यहाँ छल कपट कुनै पनि चिज हुन हुँदैन। भगवान र भक्तको प्रेम भनेको एकदम प्रगाढ रहन्छ सज्जनबिन। त यसरीकन कर्म गर्नुहोला। र साथसाथमा यस दिनमा हजुरले सकिन्छ भने जसलाई शनिको दशा, शनिको अप्ठ्यारो स्थिति बनेको छ, उहाँहरूले दान दिनु, शनि दान दिनु अत्यन्त उत्तम हुन्छ सज्जनबिन। यस दिनमा सकिन्छ भने कालो छाता, कालो तिल, कालो मांस, गहत, तिल, तेल, यो सबै चिज राखेर 108 रुपियाँ भेटी राखेर, ओन्ली 108, किनकि 8 अङ्क शनिको एकदम शुभ अङ्क रहेको छ, एकदम प्रिय अङ्क रहेको छ 8 अङ्क। त यस दिनमा यी सबै चिजहरू राखेर आफ्नो श्रद्धा लाग्ने चिज, आफ्नो भक्ति लाग्ने चिज, कुनै पनि चिज अरू पनि राख्न सक्नुहुन्छ। राखेर हजुरले सकिन्छ कान चिरेको जो गोरखनाथ सम्प्रदायको पक्का साधुलाई दिनुहोला, जो पाए त्यो व्यक्तिलाई नदिनुहोस् र उहाँको आशीर्वाद पनि ग्रहण गर्नुहोस् आजको दिनमा। यो दान महादान हजुरको जन्म जन्मान्तरसम्म शुभ फल दिन्छ सज्जनबिन, शनिको कृपा वर्षाउनको लागि। र साथसाथमा विशेष गरिकन यस दिनमा हजुरहरूले बटुक ब्राह्मणका लागि पनि केही न केही भोजनको व्यवस्था गर्न सक्नुहुन्छ, जसले गुरु ग्रहलाई मजबुत तुल्याउँछ सज्जनबिन, शनि देवता सँगसँगै।
साथमा विशेष गरिकन भनेको या गोदान आदि कर्महरू जो लुला लङ्गडा व्यक्तित्वहरू छन् या तपाईको चाहिँ असहाय व्यक्तित्वहरू छन्, जो भिखारी सकभर 8 जना भिखारीलाई तपाईको चाहिँ केही न केही चिज, कालो रुमाल होस् या तपाईँ कुनै न कुनै काम लाग्दो चिज दिनु पर्यो। दान भनेको त्यो हो सज्जन, हैन? त्यस्तो प्रकारको चिज हजुरले दान गरिदिनाले त्यस्ता व्यक्तित्वहरूलाई सज्जनबिन सदैव कृपावान बन्दछन्। राहु केतु शनि मजबुत भइदिन्छन् सज्जनबिन। कुण्डलीमा जस्तो सुकै स्थितिमा भए पनि हजुरलाई कृपा जरुर वर्षाउँछन्, तर हजुरको श्रद्धा भक्तिका साथमा गरिएको कर्म मात्र सिद्धदायक हुन्छ सज्जनबिन। अन्य टार्नका लागि गरिएको दान, टार्नका लागि गरिएको कर्म कहिले पनि परिपूर्ण हुँदैन, अपूर्ण नै रहन्छ सज्जनबिन, सदैव अपूर्ण रहन्छ। यदि सद्भावनाले गरिएको आफ्नो गच्छे अनुसारको दान नै त्यो दान हो सज्जनबिन। ऋण गरेर, खोजेर, कोही गरेर, केही गरेर कोही लाभ छैन। र यहाँनिर विशेष गरिकन हजुरले शनि शान्तिका लागि, राहु शान्तिका लागि, केतु शान्तिका लागि हर ग्रह शान्ति होइदिन्छन्। जब शनि शान्ति हुन्छन्, शनि रुष्ट भएका शनिलाई पनि खुसी बनाउने यो महादिन रहेको छ, महासंयोग रहेको छ। शनि देवताको मन्त्रको गायन, भजन कीर्तन यावत कर्महरू पनि हजुरले शुभ कर्महरू यस दिनमा गर्नु, कसैसँग गर्दै नगर्नु। अर्को कार्य हजुरले रिस, राग, डाहा, ईर्ष्या यस दिनमा भुलेर पनि नगर्नु सज्जन, सकभर कहिल्यै नगर्नु। अहंकार, मनोवृत्ति, मनोभाव कहिले पनि नगर्नु सज्जन, यस दिनमा त गर्दै नगर्नु, किनकि शनि सदैव रुष्ट भइदिन्छ। र यदि मुद्दा मामिलामा विजय भएको छैन, कोर्ट कचहरीमा हजुरलाई जबरजस्त फसाइएको छ भनेपछि हजुरले जरुर गर्नुहोला। एउटा नरिवल लिनुहोस्, यो नरिवलभित्र हजुरले मिठा चिजहरू केही राखेर, विशेष गरिकन गुड, भेली या आटा, अब आटाको डल्ला बनाएर पनि राख्न सक्नुहुन्छ। कालो तिल राख्नुहोस्, थोरै चामल राख्नुहोस्, थोरै अन्य चिजहरू राख्नुहोस्, सबै चिजहरू मिस्कट बनाएर थोरै घिउ पनि राख्नुहोस्, किनकि कमिला आकर्षित हुन्छ, एट्र्याक्सन हुन्छ। त यसलाई पिपलको वृक्षको नजिकमा लिएर गाडिदिनुहोस्। हजुरहरूका लागि सदैव शुभदायक बन्छ, हजुरहरूका कार्यमा शुभदायक बन्छन्, हर क्षेत्रमा सफलता, विजयता, आनन्दता प्राप्ति हुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।